यो स्वाभाविकै हो। तर मलाई के लाग्छ भने त्यसको जिम्मेवार को त? मैले भन्ने गरेको छु त्यो हामी हौँ। किन भन्नुहुन्छ भने यसको दुईटा कारण। एउटा कारण के हो भन्दाखेरि लामाहरूले खुइँ खुइँती पढ्ने होइन, अब तपाईँको चाहिँ बुम ठेली भन्यो 17 कतिवटा 15 कि 17 हो, 16 बुम ठेली खुइँ खुइँती पढ्ने, भित्र के छ कसैलाई थाहा छैन। बा गाली गर्यो बा चाहिँ साँच्चैको होइन राम्रो प्रशंसा गर्यो, कसैलाई थाहा छैन, खुइँ खुइँती पढेको छ। दोमाङ भनेर 6 जना 7 जना लामा बस्यो एकै ठाउँमा, एकदम रफ्तारमा पढेको छ, कसैले केही छैन। जजमानको काम के हो त भन्दाखेरि ल फुल चढाइदिए चढाइदिने होइन, अक्षता चढाइदिए चढाइदियो, अनि गएर ल अब बत्ती बाले हुन्छ भनेपछि खुरुर गयो, बत्ती बाल्यो अनि बस्यो। लामाले के पढायो पढ्यो कसैलाई त्यो ऊ छैन। त्यसो भएको हुनाले एउटा कारण के हो त भन्दा हामीले ज्ञान बाँडेनौँ। जबसम्म ज्ञान हामीले दिँदैनौँ कुनै पनि कुरा त्यो चाहिँ दीर्घायु हुँदैन, त्यो चाहिँ तपाईँको निरन्तर त्यसले चाहिँ अगाडि बढ्दैन। त्यसकारण संसारमा सबैभन्दा ठुलो कुरा मान्छेले धनका कुरा गर्छन्, धन स्थायी कुरा होइन, हेर्नुहोस् ज्ञानै स्थायी हो। 2600 वर्ष अगाडि बुद्धले हामीलाई धन थुपारिदिएको भए कति धन थुप्रिन्थ्यो होला ल भन्नुहोस् त? 500वटा गाई, त्यो बेलाको जमाना के हुन्थ्यो? 2500 वर्ष अगाडि कल्पना गर्नुहोस् त, त्यो बेलाको धन भनेको के? गाई गोरु हो, भैँसी हुन्थ्यो होइन भन्नुहोस् त, बाख्रा हुन्थ्यो होला। यदि बुद्धले 2500 वर्ष अगाडि 2600 वर्ष अगाडि धन थुपारिदिएको भए आज हाम्रो भागमा कति पर्थ्यो? हाम्रो भागमा त पर्ने पनि थिएन होला। त्यसो भएको हुनाले धन ठुलो कुरा होइन, तर ज्ञान, बुद्धले ज्ञान थुपारिदिए, त्यसकारण ज्ञान अहिले हाम्रोसम्म पनि आएको छ र त्यो ज्ञान हामी मात्रै होइन संसारभरि फैलिएको छ। त्यसकारण पहिलो कुरा के हो त भन्नुहुन्छ भने हामीले हाम्रो समाज चाहिँ क्रिस्चियन भयो, अरू धर्ममा गयो। अहिले त तपाईँको अरबतिर जाने महिलाहरू मैले देखेको छु बुर्का लगाएको, अझ नयाँ कुरा है यो चाहिँ, बुर्का लगाएको महिलाहरू पनि छन्। किन महिलाले यो ठिक छ त्यहाँ बस्दा लगायो होलान् होइन, त्यो बाध्यता हो, काम गर्नु पर्यो, तर नेपाल फर्केपछि बुर्का लगाउनु बाध्यता त छैन, तर बुर्कामा छ। किन भन्दाखेरि सायद धर्म परिवर्तन गरेको हुनसक्छ। त्यसो भएको हुनाले यसको दोषी हामी हौँ। त्यसकारण हामीले त्यो दोष लिएर हामीले अब ज्ञान बाँड्ने काममा लाग्नुपर्छ। त्यसकारण मेरो साथीहरूलाई भन्छ, धेरैजना चाहिँ भेटुकी गुम्बा बनाउनु लागिहाल्छ क्या हाम्रोमा। गुम्बा बनाउने कति हो कति अहिले ल है, सबैले गुम्बालाई बनाउने, बुद्धको मूर्ति सबभन्दा राम्रो लैजाने, गुम्बा पनि सिँगार्ने है, झिलिमिली बनाउने, बरु आफू थोत्रो घरमा बस्ने, खाट पनि नभएको ठाउँमा सुत्ने, तर देउतालाई एकदम राम्रो ठाउँमा राखेर बिहान बेलुका पूजा गर्ने। त्यसकारण अब यता होइन, पूजा गर्नै हुँदैन भने होइन, मैले फेरि त्यसलाई त्यसो अर्थमा पनि नपुजौँ है, पूजा गरौँ, श्रद्धा व्यक्त गरौँ, तर महत्त्वपूर्ण कुरा के हो त भन्दा ज्ञान हो। ज्ञान बाँड्नेतिर लाग्यौँ भने कुनै पनि मानिस तपाईँको चाहिँ हाम्रो धर्म छोडेर, हाम्रो समाज छोडेर, हाम्रो संस्कृति छोडेर अर्कोमा जाँदैन। यो मेरो पहिलो कुरा। दोस्रो कुरा के हो भन्दाखेरि हामीले धर्म कर्मलाई यति महँगो बनायौँ, महँगो बनाउन थाल्यौँ, अब तपाईँको मन भएर पनि गर्न सकिन्न। यो थोरै खर्चले गर्ने गरौँ न होइन, थोरै पैसामा काम हुने गरौँ। त्यसो भयो भने के हुन्छ त भन्दाखेरि सामान्य मान्छेले पनि गर्छ। नभए त अहिले के भयो भने सक्नेले चाहिँ तपाईँको चाहिँ 1000जना मान्छे भेला गरेर 500 मान्छे भेला गरेर 100-200 मान्छे भेला गरेर गर्ने, अनि त्यति मान्छे डाक्न नसक्नेले त गर्नै भएन, लाज हुन्छ नि त होइन। लाज हुनु अरूको अगाडि, समाजको अगाडि लाज हुनुभन्दा त बरु नगरेर बस्यो भने केही त भएन। त्यसो भएको हुनाले दोस्रो कुरा चाहिँ सरल, सहज होइन र कम खर्चमा गरिने काम चाहिँ थाल्नु पर्यो। यति हामीले दुईवटा काम गऱ्यौँ भने मलाई लाग्छ कोही पनि क्रिस्चियनिटीमा जाँदैन अथवा धर्म परिवर्तन गर्दैन। मैले किन यसो भनिरहेको छु भने मैले धेरै क्रिस्चियन साथीहरूसँग जो त्यहाँको चाहिँ फादर भइसकेका मानिसहरू होइन, पास्टर भइसकेकोहरूसँग कुरा गरेको छु। अहिले युरोपमा क्रिस्चियन धर्मप्रति वितृष्णा फैलिएको छ। उनीहरू नयाँ कुरा खोज्छन्, उनीहरू सकेसम्म अध्यात्ममा विश्वास गर्छन्, तर अध्यात्म चाहिँ भौतिक आधारमा वैज्ञानिक सिद्धान्तमा आधारित हुनु पर्दछ भन्ने मान्यता राख्दछ। उनीहरू खालि त्यो के भन्छ देउता चाहिँ उडेर आएको थियो गएको छ म अहिले विश्वास गर्दैन। हाम्रोमा त्यो कामयाबी होला, हामीले रीति के अरे तपाईँको ऋद्धि प्रतिहार्य भनेर भन्छौँ होइन, त्यस्तो चमत्कार गर्ने कुरा गर्छौँ, त्यो चाहिँ हाम्रोमा काम लाग्छ। त्यो चाहिँ सामान्य मान्छेलाई भन्यो भने ओहो मेरो देउता कस्तो उडेर सट्ट जाने। मलाई पहिला म सानो हुँदाखेरि मलाई अहिले पनि थाहा छ, के अरे हाम्रो लामा कस्तो थियो अरे भन्दाखेरि चाहिँ चरीकोटबाट के अरे उड्यो पर पारिपट्टि भित्तामा गएर ठ्याक्क गुम्बालाई राखिदिने खालको कस्तो है। अब यो सुनेपछि भित्र के हुन्छ, ओहो यो त साह्रै महान रहेछ भन्ने हुन्छ। त्यो हाम्रो लागि हो। तर जुन समाज योभन्दा अर्को तपाईँको धरातलमा उभिएको छ, जसले वैज्ञानिक चिन्तन प्रणाली विकास गरिसकेको छ होइन, र जुन कुरा प्रमाणित गरेर देखाउन सकिन्न त्यो कुरालाई मान्न हुँदैन भन्ने विश्वास गइसकेको छ, ती मानिसहरूलाई यसो भनेको कुरा जाँच्दैन, उनीहरूको मनमा पस्दैन। त्यसकारण उनीहरूलाई अहिले यस्तो खालको चिज चाहिएको छ जो अध्यात्ममा पनि आधारित हुनुपर्छ, तर उडन्ते कुरा मात्रै भयो भने भन्ने लाग्ने खालको कुराबाट उनीहरू चाहिँ आकर्षित हुँदैनन्। र अहिले उनीहरूको लागि त्यस्तो खालको सिद्धान्त, त्यस्तो खालको दर्शन, त्यस्तो खालको विज्ञान, त्यस्तो खालको चाहिँ मनोविज्ञान आवश्यक छ। त्यो कुरा कहिले केले दिन्छ भन्दाखेरि बुद्ध धर्मले मात्रै दिन्छ, अरू कसैले दिँदैन। त्यसो भएको हुनाले ज्ञान त्यहाँ छ, तर हामीले ज्ञान चाहिँ चिनेका छैनौँ, ज्ञान चाहिँ बुझेका छैनौँ भन्ने बेलामा तपाईँको यहीँ अहिले भनौँ न, अहिले म भर्खर त्यहाँ चाहिँ के अरे सामाखुसीको एउटा कार्यक्रममा पुगेर आएको, त्यहाँको एकजना वक्ताले के भन्यो भने यो बुद्ध चाहिँ के अरे भारतवर्ष के अरे के भन्छ हिमालय के त्योमा जन्मेको भनेर उसले भन्यो। त्यहाँको उसले बोलिसकेको छैन, त्यहाँ चाहिँ अडियन्सले कहाँ भारतमा जन्मेको नेपालमा भनेर उसलाई बोल्नै दिएन है। कति सेन्सिटिभ छौँ नि हामी होइन, बुद्ध नेपालमा जन्मेको भन्ने कुरामा हामी सेन्सिटिभ छौँ, त्यो त राम्रो कुरा हो। तर हामीले बुद्धले साँच्चै भनेका कुरालाई आत्मसात जीवनमा त्यसलाई रूपान्तरण गरेको गरेनौँ, त्यसलाई आत्मसात गरेको कि गरेनौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो है। त्यो असाध्यै महत्त्वपूर्ण कुरा हो। मैले त्यस कारण चाहिँ लुम्बिनीको कुरा गर्छ। अनि अहिले के भनिन्छ भन्दाखेरि 20 लाख चाहिँ तपाईँको पर्यटक लाउने, त्यसको लागि लुम्बिनीमा चाहिँ के बनाउने, एयरपोर्ट बनाउने, अनि त्यहाँ एयरपोर्टबाट सर लगेर लुम्बिनी देखाउने। हेर्नुहोस् त, हाम्रो अहिलेको दृष्टिकोण केमा गइरहेको छ भन्दा हामीले बुद्धलाई कमोडिटी क्या व्यापारको लागि राखिएको वस्तु बनाउँदैछौँ क्या, हामीले ज्ञान बनाइराखेको छैनौँ। उनीहरू के भन्छन् भन्दा थाइल्यान्डले चाहिँ के अरे पर्यटनमा ठुलो विकास गर्यो, किन भन्दा त्यहाँ चाहिँ बुद्ध यो के अरे बुद्धिस्ट कल्चरलाई देखाएर उनीहरूले पैसा कमायो, हामीले पनि त्यसै गर्नुपर्छ। हाम्रो सोच कहाँ? त्यसकारण जब हामी धर्मको कुरा गर्छौँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने हामीले साँच्चैको बुद्धलाई चिनेर बुद्धलाई चिनाएर देशको तपाईँको चाहिँ पर्यटन अर्थतन्त्रलाई विकास गराउँदैछौँ कि हामीले बुद्धलाई व्यापारिक वस्तुको रूपमा होइन प्रस्तुत गर्दैछौँ, यो गम्भीर विषय बनेको छ। त्यसो हुँदा मलाई के लागिरहेको छ भने हामीले त्यता होइन, हामीले त बुद्ध धर्मका सार तत्त्वहरूलाई बुझाउने र तपाईँको चाहिँ त्यो संस्कृतिलाई प्रवर्धन गरेर विकास गर्ने हो। यदि त्यसो गर्न सक्यौँ भने बुद्धलाई हेर्न आऊ भन्नु पर्दैन, मान्छे आफै आउँछ नि। बुद्ध बसेको देशमा, बुद्ध जन्मेको देशमा त्यहाँको मानिसको बौद्धिक होइन तपाईँको के अरे बौद्धिक बौद्ध धर्मको चाहिँ जुन के अरे समुदायहरू छन्, ती समुदायहरूले कस्तो संस्कृतिको होइन तपाईँको चाहिँ अङ्गीकार गरेको रहेछ भने मान्छे खोजी खोजी आउँछ। त्यसो भएको हुनाले एउटा महत्त्वपूर्ण कुरा पक्ष के हो त भन्दाखेरि हामीले जब बुद्ध धर्मको समाजको लागिको कुरा गर्छौँ त्यस्तो अवस्थामा हामीले कुरा साना हुन् तर अत्यन्त महत्त्वपूर्ण भएको हुनाले यतातिर हाम्रो ध्यान जानुपर्छ भन्ने मलाई लाग्दछ। यसो हुँदा दुई तिनवटा कुरा म तपाईँहरूलाई, हामीले चलन चल्तीमा भन्छौँ नि, हामीले धर्मलाई बुझ्छौँ कि बुझ्दैनौँ भन्ने चाहिँ हामीले प्रयोग गर्ने शब्दबाट थाहा हुन्छ क्या। जहाँ चाहिँ कोही मान्छे मऱ्यो भने हामी के भन्छौँ? ल भन्नुहोस् त, मऱ्यो भने के भन्छौँ? सिजी त तामाङ भाषामा हो, अर्कोमा
स्वर्गारोहण।
स्वर्गारोहण होइन त, स्वर्गीय। कोही मान्छे मर्न साथै हामी अगाडि नामको अगाडि सो लेख्छौँ। सो भनेको स्वर्गीय। स्वर्गीय भनेको के? बुद्ध धर्म अनुसार स्वर्गीय हुन्छ कि हुँदैन? म लामा मेमेहरूलाई सोध्न चाहन्छु, बुद्ध धर्ममा स्वर्गीय हुन्छ कि हुँदैन? स्वर्ग हुन्छ कि हुँदैन? होइन, हेर्नुहोस् है, स्वर्गीय त लेखिसक्यौँ हामीले होइन, तर स्वर्ग हुन्छ कि हुँदैन पहिलो कुरा नि। हेर्नुहोस् त कसरी हामीले शब्दलाई कस्तो लेख्छौँ। अर्को अचेल त चलन आएको छ रिप। मैले धेरै फेसबुक चलाउने हुन्छ नि है, धेरै होइन, फेसबुक चलाउने म साथीभाइहरूले के देख्छु भने त्यो कुनै व्यक्ति मरेको छ भने अझ छिकेर ओम माने पेमे हो भनेर बत्ती राख्ने चलन पनि छ। साथसाथै तल चाहिँ रिप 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 भनेर सबले कमेन्टमा चाहिँ के लेख्ने, रिप लेख्ने। रिप भनेको रेस्ट इन पिस हो क्या, त्यो रेस्ट इन पिस। अब हाम्रो संस्कारसँग दाज्नुहोस् त, जिउ लगेर उहाँ डढाउने अनि आरामसँग के अरे शान्तिसँग रहु बस भन्ने मिल्छ होइन? त लामाले लगेर जलाइसक्छ। अब हामी के भन्छौँ, रिप लेखेर होइन शान्तसँग बस होइन, चिर शान्तिमा सुत भने हो नि त्यो त। जलाई अघि लगेर जलाइसक्यो, के सुत्ने हो, कहीँ सुत्ने हुन्छ? त्यसो भएको हुनाले हामीले बुद्ध धर्मलाई साँच्चैको बुझेको छौँ कि छैनौँ भन्दाखेरि त्यो शब्दले पनि बुझाउँछ क्या। र मैले के देखिरहेको छु भने हामीले यस्ता सबै धेरै कुराहरूमा विचार पुर्याउनुपर्छ, किनभने हाम्रो त सुखावती लोकमा जाने हो नि त होइन, लामाहरूले पठाउने कहाँ? सुखवती लोकमा। त्यसो भएपछि त हामीले के भन्नु पर्यो? सुखावती लोक बास होस् पो भन्नु पर्यो। स्वर्गमा बास भनेपछि त स्वर्ग त के अरे बुद्ध धर्मलेमा स्वर्ग नै छैन। त्यसो भएको हुनाले या केही शब्दहरूमा बुझ्नु पर्यो। अब म त्यसै भएको हुनाले मैले अर्को एउटा फेरि बुझ्नै पर्ने कुरा, अब यो के हो, यो आज प्रवचनको जस्तो पो हुन लाग्यो है, म अर्कै कुरामा थिएँ। अर्को कुरा चाहिँ के हो भन्नुहुन्छ भने हामीले पूजा गर्छौँ होइन, अचेल हामी पूजा गर्छौँ र मैले सुरु पनि त्यहीबाट गरेको थिएँ। हामी लामालाई सबै छोडिदिन्छौँ, लामाले जे गर्छ गर्छ होइन, बरु हामी अन्त जान्छौँ, कहाँ कहाँ गएर गुफ गएर आउँछौँ, बेलुका फर्केर लामा बाजे पूजा भयो भनेर सोध्ने क्या, पूजा राम्रो भयो भनेर सोध्ने। हामीले गर्ने त यो हो नि त होइन। तर हामीले बुझ्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने जब हामी बौद्ध धर्म मान्छौँ, हामीले एकदमै बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामी के को लागि पूजा गर्छौँ? स्वर्ग तर्नलाई पूजा गर्ने हो कि धन सम्पत्तिको लागि पूजा गर्ने हो कि? धन सम्पत्तिको लागि पूजा गर्ने भए बुद्धले आफैले राजमहल त्यागेर चाहिँ हिँड्या होइन त, त्यही धन त्यही समातेर बसेको हुन्थ्यो बुद्धलाई। त्यसकारण हामीले एकदम क्लियर बुझ्नुपर्छ त्यो के हो त भन्दाखेरि एकदम सामान्य कुरा छ यो। त्यो सामान्य कुरा चाहिँ के हो भन्दाखेरि हिन्दू धर्म र बुद्ध धर्मको बिचको अथवा अरू धर्म र हाम्रो बिचको भिन्नता के छ भन्नेबाट सुरु गऱ्यो भने मलाई लाग्छ त्यो सजिलो हुन्छ। त्यो पहिलो कुरा के हो भन्नुहुन्छ भने क्रिस्चियन धर्ममा जानु हो भने फादर स्वर्गमा, उनको छोरा येशू क्रिस्ट होइन, उनलाई समातेपछि स्वर्गमा पुगिन्छ भन्ने मानिन्छ। त्यसकारण तपाईँ प्रभु येशूलाई चाहिँ खुसी पार्नुभयो भने तपाईँको स्वर्ग सुनिश्चित भयो। प्रभु येशू चाहिँ खुसी भएन, रिसायो भने तपाईँको नर्क कन्फर्म होइन त।
हेर्नुहोस् है, त्यहाँ माध्यम छ, त्यो माध्यम तपाईँ नागेर जान सक्नुहुन्न। तपाईँले ईश्वर के अरे स्वर्ग जाने हो भने प्रभु येशूलाई फकाउनै पर्छ। तपाईँ रुनुहोस्, कराउनुहोस्, हाँस्नुहोस्, नाच्नुहोस्, गाउनुहोस्, तर प्रभु येशू खुसी हुनैपर्छ क्या त्यहाँ। तपाईँ हिन्दू धर्ममा जानुहोस्, तपाईँ कृष्णलाई समाउने हो कि रामलाई समाउने हो कि होइन, इन्द्रलाई समाउने हो कि ब्रह्मलाई समाउने हो कि शिवलाई समाउने हो कि कुनै न कसै एउटालाई समाउनै पर्छ, त्यो देउतालाई समाउनु पर्छ। नसमाएसम्म तपाईँको स्वर्गको बाटो ढोका खुल्दैन। किन भन्दाखेरि चित्रगुप्त त लेखेर बसिरहेको छ, चित्रगुप्त त लेखेर बसिरहेको छ नि त, हरेकको दिनको रेकर्ड आएछ। त्यस कारण तपाईँको बाटोमा चित्रगुप्तले तपाईँको रेकर्ड सोध्छ। उसले भन्दाखेरि खुसी पारेको छैन भने त उसले ढोका बन्द गरिदिन्छ। तर बुद्ध धर्ममा त्योभन्दा भिन्न कुरा छ। त्यो के हो भन्नुहुन्छ भने बुद्धले ईश्वरको अस्तित्वलाई स्वीकार गर्दैन र बुद्धले के भन्नुहुन्छ भने हरेक व्यक्तिभित्र बुद्ध चित्त हुन्छ, बुद्धको प्रकृति हुन्छ, बुद्ध प्रवृत्ति हुन्छ, त्यसलाई कल्टिभेट गर्यो भने सबै मान्छे बुद्ध हुन सक्छ। त्यसकारण एउटा मात्रै यस्तो धर्म हो जहाँ तपाईँ आफै बुद्ध बन्न सक्नुहुन्छ, तर त्यसको लागि तपाईँले त्यसलाई खेती के भन्ने मलजल गर्नु पर्यो, खेती लगाउनु पर्यो, कल्टिभेट गर्नु पर्यो, अनि बुद्ध हुन सकिन्छ। अब यो दुईटाको बिचमा फरक आयो कि आएन? निश्चित रूपमा फरक भयो। र यहीँबाट मैले अब भन्न खोजेको कुरा हो भने त्यसो हो भने ईश्वर मान्ने नमान्ने, आत्मा हुने कि नहुने, अब यसले नै हामीलाई अल्मल्याइरहन्छ क्या। अघिको स्वर्गको कुरा पनि त्यही आएको। बुद्ध धर्ममा के हुन्छ भने आत्मा मर्दैन, मान्छेको चोला चाहिँ मर्छ, त्यो त फेरिहाल्छ, अर्कोमा जन्म लिन्छ। तर बुद्धको उद्देश्य के हो भन्दाखेरि यहाँ दुःखको कुरा अब यहाँ अलिक बुझ्नुपर्ने, बुद्धले तपाईँको होल तपाईँको बुद्धको सार कुरा के हो भन्दाखेरि बुद्धले के भन्छ भने हे भिक्षुहरू, म दुईटा कुरा मात्रै सिकाउँछु, एउटा दुःख, अर्को दुःखको निरोध। यो संसार दुःखमय छ, ती सबै किसिमका दुःखहरूको अन्त्य पनि छ, समस्या छ, समाधान पनि छ। यो दुईटा कुरा मात्रै सिकाउने हो। त्यसो हुँदा बुद्धले अब आत्मा छ कि छैन त भन्यो भने बुद्ध र हिन्दूहरूको बिचको फरक यहाँ नै हो। बुद्धले के मान्नुहुन्छ भने संसारमा कुनै पनि कुरा तपाईँको पर्मानेन्ट भनेको अथवा स्थायी निरन्तर रहने केही पनि हुँदैन। सबै के छन्? अस्थायी छन्, क्षणिक छन्, सबै कुरा नाशमान छन्। जन्मिन्छ, जन्मिनुको अर्थ के हो भने त्यो अवश्य पनि मृत्यु हुन्छ, त्यो बुढो हुन्छ, रोग लाग्छ, मृत्यु हुन्छ। अनि पुनर्जन्म के हुन्छ त? अब हिन्दूहरूले के मान्छ भन्दाखेरि चाहिँ आत्मा नमर्ने कारणले आत्मा चाहिँ ट्रान्सफर भएर फेरि मान्छे चाहिँ जन्मन्छ भन्छ। तर बुद्धले के भन्छन्, त्यसो भयो भने त भव संसार त घुमिरहने भयो, अनि त्यो भव त दुःखपूर्ण छ, त्यस कारण यो घुम्यो भने चाहिँ मान्छे कहिले पनि त्यसबाट मुक्त हुँदैन। त्यस कारण बुद्धको उद्देश्य के हो त भन्दाखेरि त्यो चक्रलाई तोडेर मानिसलाई मुक्त गर्ने हो, भवचक्रलाई तोड्ने हो। त्यस कारण तपाईँहरूले यहाँ के अरे थाङ्का लेख्ने साथीहरू पनि हुनुहुन्छ होइन, कुमारजी हुनुहुन्छ यहाँ, मैले चिनेको अरू पनि हुनुहोला, मैले कतिलाई चिन्दिनँ। तपाईँहरूले थाङ्कामा तपाईँहरूले त्यहाँ एउटा हेर्नुभएको छ व्हील अफ लाइफ होइन, देख्नु भएको छ? त्यसको अर्थ के? त्यो पढो, त्यो एउटा तपाईँहरूले पढ्नु सिक्नुभयो भने बुद्ध धर्म अर्को किताब पढ्नु पर्दैन। त्यो होल बुद्धिस्ट फिलोसफीको त्यो चाहिँ पिक्चराइज हो क्या। हामीले यो कलाकारहरू साथीहरूले फिल्म देखाएर चाहिँ कथा भन्छ नि, ठ्याक्कै त्यही हो, त्यो पिक्चराइज हो, त्यो ठ्याक्कै नै त्यही कुरा देखाउने हो। त्यस कारण चाहिँ अब तपाईँको पुनर्जन्म हुन्छ र पहिलाको आत्मा चाहिँ घुमिरहन्छ भन्ने हो भने त पुरानो के अरे तपाईँको चाहिँ स्वर्गमा बनेको जे मान्छेको लेखेको छ त्यो त कहिले पनि चेन्ज नहुने भयो होइन। पहिलाको कर्म अनुसार यो जुनी चाहिँ पुनर्जन्मको रूपमा आउने र पहिलाकै जुनीको कर्मको कारणले यो चाहिँ चल्ने हो भने हामी के भयौँ? हामीले अहिले केही चेन्ज गर्न सक्दैनौँ होइन। हामीले जेसुकै गरे पनि चेन्ज नहुने, किनभने हाम्रो त पहिला नै लेखेर आएको छ नि त। पहिले लेखेर आएपछि चेन्ज त कहीँ पनि नहुने भयो। त्यस कारण बुद्धले यो कुरा मान्दैन। बुद्धले यसरी केही पनि कुरा त्यस्तो हुँदैन, सबै कुरा परिवर्तनशील छ। त्यसो भएको हुनाले परिवर्तन गर्न सकिन्छ। र परिवर्तन गर्ने के त भन्दाखेरि चाहिँ त्यसो भए वस्तुको उत्पत्ति कहाँबाट हुन्छ? बुद्ध धर्मले के भन्छ भने यहाँ चाहिँ संसारमा चाहिँ तपाईँको एलिमेन्ट्स भन्छौँ नि हामी, तत्त्व होइन, यो तत्त्वहरू छन्, विभिन्न तत्त्वहरू छन् र परिस्थिति र तत्त्वहरूको बिचको तपाईँको चाहिँ जहाँ चाहिँ संयोजन हुन्छ, त्यसको समागम हुन्छ, त्यहाँ चाहिँ सृजना हुन्छ। त्यो कारणले वस्तुको उत्पत्ति हुन्छ। र अब यसो भनिसकेपछि के हो त भन्दाखेरि तपाईँको संसारको हरेक वस्तु के हुने रहेछ भन्दा दुईवटा कुराबाट बन्दो रहेछ। एउटा होइन इलिमेन्ट्सहरूको कारण, अर्को चाहिँ परिस्थिति, दुईटा मिलेपछि तपाईँको वस्तुको सृजना हुन्छ भनेपछि ईश्वर कहाँको भूमिका कहाँ छ त भन्दाखेरि बुद्ध धर्ममा ईश्वरको भूमिका हुँदैन। हेर्नुहोस्, हामीले ईश्वर भनेर पूजा गर तैँले ईश्वर खुसी हुन्छ भन्यो भने त्यो गलत हुन्छ। बुद्ध धर्मले भन्ने के हो त भन्दाखेरि सृष्टिको तपाईँको चाहिँ कुनै वस्तुको सृष्टि नै यो कारणले हुन्छ भनेपछि ईश्वरको भूमिका त त्यहाँ छैन, आत्माको भूमिका पनि हुँदैन। त्यसो भएको हुनाले बुद्धले के भने, बुद्धको के अरे तपाईँको मूल सार के हो त भन्नुहुन्छ भने त्यो भवचक्र जुन चाहिँ तपाईँको दुःखको घुमाएको छ, तपाईँहरूले हेर्नुहोला त्यहाँ, अब राम्रो हेर्नुभएको छैन गएर हेर्नुहोला, त्यो व्हिल अफ लाइफको बिचमा केन्द्रीय भागमा सानो एउटा गोलो छ, त्यहाँ हेर्नुहोस् तिनवटा जनावर छ त्यहाँ होइन, तिनवटा जनावर हुन्छ त्यहाँ। एउटा चाहिँ चरा जस्तो राख्छ, एउटा सुँगुर राखिन्छ, एउटा चाहिँ सर्प राखिन्छ। हेर्नुहोस् त्यो तिनवटामा एउटा चाहिँ तपाईँको राग होइन, द्वेष, एउटा चाहिँ के हो होइन, अनि के अरे तृष्णा, र अर्को चाहिँ अज्ञानता हो। यो सबै चक्र घुमाउने चाहिँ यो तिनवटा कुरा। जब अज्ञानी हुन्छ मान्छे रिस उठ्छ, ईर्ष्या गर्छ, डाह गर्छ, अनि तपाईँको के हुन्छ भन्दाखेरि त्यो मलाई नभए हुँदैन भनेर झगडा गर्नेदेखि तपाईँको तृष्णाको कुरा हुन्छ। अनि जे राम्रो देख्यो सबै चाहिने क्या, अनि तृष्णा। यही कारणले तपाईँको यो संसारको चक्र चल्छ भनेर मानिन्छ। र त्यस कारण चाहिँ यो केसँग जोडिएको छ भन्दाखेरि चाहिँ यो प्रतीत्य समुत्पाद, जसलाई हामीले चाहिँ के भन्छौँ भने विभिन्न अघि मैले भने नि वस्तुहरू र तपाईँको चाहिँ परिस्थितिको संयोगको कारणले जुन वस्तुहरूको सृजना हुन्छ त्योसँग जोडिएर अविद्याको कारणले गर्दा चक्र घुमिरहन्छ र त्यो चित्रले त्यही देखाउँछ। बुद्ध धर्मको उद्देश्य के हो भन्दा त्यो चक्रलाई तोड्ने हो। जुन चक्रभित्र छवटा लोक छ, छवटा लोकमा एउटा चाहिँ देवलोक पनि छ होइन। बुद्धले देवलोक राखौँ भन्छ? भन्दैन। देवलोक बुद्ध त त्यो देवलोक सहितकोलाई ध्वस्त गर्ने हो बुद्धको उद्देश्य त, त्यो समेतलाई पनि तपाईँको चाहिँ हटाउने हो र निर्वाणमा लैजाने हो। त्यसका निर्वाण भनेको चाहिँ देवताको लोकभन्दा पनि माथिको कुरा हो। त्यसो भएपछि हामी कहाँ छौँ भन्दाखेरि हाम्रो बुझाइमै हामी त धेरै कता कता छौँ क्या। त्यसो भएर मेरो साथीहरूसँग आग्रह के हो त भन्दाखेरि अब म एकदमै उमा आइपुगेँ। मेरो आग्रह त्यस कारण के हो भन्दाखेरि चाहिँ अब हामीले ध्यान दिने कुरा चाहिँ कहाँ हो भन्दा यदि साँच्चै नै हामीले समाजमा बुद्ध धर्मलाई प्रवर्धन गर्ने, बुद्ध धर्ममा को सिद्धान्तलाई ग्रहण गरेर हामीलाई रूपान्तरण गर्ने हो भने पूजापाठ गर्ने, मन्दिर पनि बनाउने तर ठुलो नबनाउने, धेरै खर्च पनि नगर्ने, तर के गर्ने भन्दा बुद्ध शिक्षालाई विस्तार गर्ने। प्रत्येक व्यक्ति जसले बुद्ध शिक्षा बुझ्ने कोसिस गर्छ उसले चाहिँ मेडिटेसन गर्ने हो, ध्यान बस्ने, ध्यान मार्फत आफ्नो शिक्षालाई खार्ने। यसो गर्यो भने मान्छे चाहिँ अनि 10 पारमिता भन्छ, म त्यो सबैतिर जान्न, 10 पारमिता जसले चाहिँ तपाईँ पुरा गर्छ त्यो व्यक्ति चाहिँ बुद्ध हुन सक्छ भन्ने भएको कारणले गर्दाखेरि चाहिँ हामी सबैले अब यहाँ प्र्याक्टिसतिर लैजानु पर्यो क्या।
म सबै साथीहरूलाई के आग्रह गर्छु भने शील समाधि यो सबै कुरा त्यो भित्र आउने कुरा हो, तर प्र्याक्टिसमा जानु पर्यो। हामीले अब तपाईँको चाहिँ लामा ल्याएर पूजा गराउने कुरा एउटा हो, त्यो त ज्ञानको लागि ल्याउने हो, तर ज्ञान अब तपाईँ के अरे लामा ल्याउँदा पनि छान्नु पर्यो क्या, पऱ्यो कि परेन भन्नुहोस् त। फेरि यसो भन्दा ए हाम्रो चाहिँ रोजीरोटी चाहिँ जाने होला भन्ने कसैलाई लाग्ला, मैले त्यसो भने होइन, लामा पनि त विद्वान बन्नु पऱ्यो नि त, होइन? हामी सबै विद्वान बन्नु पऱ्यो क्या। अनि यसो गर्न सकियो भने के हुन्छ भन्दाखेरि चाहिँ हामी प्र्याक्टिसमा गयौँ भने त्यसले चाहिँ वास्तवमा हामीलाई निर्वाणको बाटोमा लैजान्छ, त्यसबाट शान्ति आउने हो। त्यसकारण बुद्धको शान्ति मुखले भनेर आउने होइन, त्यो टुरिस्ट भेला गरेर ल्याउनेले पनि होइन, धन सम्पत्ति थुपारेर पनि शान्ति आउने होइन। शान्ति कहाँबाट आउने हो भन्दाखेरि चाहिँ मन। त्यसकारण दुईवटा अचेल चाहिँ हामी यहाँ अब यहाँ अघि कुरा पनि आयो, मलाई नै के अरे चिनाउने बेलामा नेकपाको चाहिँ नेता भनेर चिनाइहाल्नुभयो। चिनाएपछि नेकपा भनेको त मार्क्सवादी होइन। अब यहाँ धेरै कतिलाई अरू केही पनि थाहा नभए पनि मार्क्सले चाहिँ धर्मलाई अफिम भन्छ भन्ने त धेरैलाई कण्ठै छ होइन त, धेरैलाई कण्ठै छ, धेरैजनालाई यस्तो लाग्छ। तर यहाँ बुझ्ने कुरा के हो भन्नुहुन्छ भने बुद्धले बनाउन खोजेको समाज र मार्क्सले कल्पना गरेको समाजको बिचमा समानता छ। त्यो के हो भन्दाखेरि बुद्धले पनि सम्पत्तिलाई आधार बनाएर सुखी हुन्छ भनेकै छैन क्या। उसले पनि के भन्छ, निजी सम्पत्तिको उन्मूलनै हो। त्यस कारण उसले भन्छ नि त भिक्षुले के राख्ने, 8वटा कुरा मात्रै भिक्षुले राख्न पाइन्छ। चिवर दुईवटा राख्ने, अनि सियो राख्ने, सानो काट्ने होइन राख्ने, अनि त्यो के भन्छ भिक्षा पात्र होइन, भिक्षा पात्र राख्ने, जम्मा 8वटा कुरा राख्ने हो भिक्षुले। बाँकी केही राख्नु पर्ने, त्योभन्दा बढी सम्पत्ति कसैले दियो भने लगेर सङ्घमा बुझाउनु पर्छ भने मतलब के हो, त्यो पनि साम्यवाद हो होइन। अब तपाईँको निजी सम्पत्तिको चाहिँ उन्मूलनै हो त्यो। त्यस कारण बुद्धले पनि के अरे मार्क्सले भनेको पनि त्यही हो समाजको। तर फरक बाटो के हो त भन्दा बुद्धले तपाईँ मनले गर्दा यो सबै तपाईँको मनमा जुन चाहिँ माया मोह अविद्या होइन अज्ञानता छ, त्यो कारणले गर्दाखेरि भएको हुनाले अविद्या हटाउनुहोस्, तपाईँ त्यहाँ पुग्नुहुन्छ। मार्क्सले के भन्छ भने त्यसो गरेर ढिलो हुन्छ, अहिले हिर्काउनुपर्छ भन्छ होइन। दुईटाको बिचको भिन्नता यही हो। त्यसो हुँदा मैले अहिले यहाँ भन्न खोजेको कुरा के हो भन्दाखेरि तामाङ समाजले अब हामी कता जाउँ, हामीले एक दुईवटा कुराहरू गरौँ भन्छु म। पहिलो कुरा के हो भन्दाखेरि अब बुद्ध जयन्ती मनाउँदा तामझाम गर्नुभन्दा ठाउँ ठाउँमा केही लामाहरूलाई, केही हाम्रा विद्वानहरूलाई, केही युवाहरूलाई अब प्रशिक्षित गरौँ र सार तत्त्व बुझाएर गाउँ गाउँ पठाउँ, ताकि हाम्रो जीवनमा रूपान्तरण ल्याउँ हो, हाम्रो आफ्नै जीवनमा रूपान्तरण ल्याउनु पर्यो। त्यसो हुनाले मेरो पहिलो सल्लाह अब एउटा ट्रेनिङ राखौँ, अरू कुरा पनि गर्दै गरौँला, ताम्बाको कुरा गरौँला, बम्बोको कुरा गरौँला, अरू कुरा गर्दै गरौँला, तर हामीले जब जहाँ ठाउँमा हामीले कमजोरी देख्यौँ, कमजोरी देखेपछि त यसलाई सुधार्नु पर्यो। त्यस कारण अब एउटा मेरो सल्लाह चाहिँ के हो भन्दा गर्न सक्छ सक्दैन त्यो आफ्नो ठाउँमा होला, तर मेरो सल्लाह के हो त भन्दा एउटा प्रशिक्षण दिउँ, कम्तीमा मिनिमम यति कुरा चाहिँ जान्नुपर्ने भन्ने चाहिँ हौ। त्यसो हो भने अनि मात्रै हामीले बौद्ध धर्मावलम्बी भनेको चाहिँ सुहाउँछ, बुद्धको शिक्षा शिष्य भनेको सुहाउँछ। राम्रो हेर्नुहोस्, मद नखानु, हिंसा नगर्नु भन्ने कुरा राम्रो, तर त्यसको पनि त सीमा छ नि त, छैन त? त्यस कारण सीमा बुझाउनु पर्यो क्या। त्यसैले बुद्धले मिडल पाथ भनेको त्यस कारण हो नि। म तपाईँको चाहिँ ग्रिनल्यान्डमा गएको थिएँ, तपाईँ धेरै नक्सा भूगोलमा हेर्नु भएको छ, कोही अरू पुग्नु भएको छ कि छैन मलाई थाहा भएन, पुग्नु भएको छ कोही? पुग्नु भएको छैन होला। ग्रिनल्यान्ड ठाउँको नाम चाहिँ ग्रिनल्यान्ड, तर ठाउँ चाहिँ सेतै सेतो क्या, व्हाइटै व्हाइट, सधैँ हिउँ पर्ने, वर्षमा 3 महिना मात्रै हिउँ कम हुने ठाउँ, नभए सधैँ वर्ष हिउँ भएर। त्यो ग्रिनल्यान्डमा तपाईँको चाहिँ अरू केही कुरा हुँदैन रहेछ क्या, साग सब्जी अन्न पात आलु मकै गहुँ केही हुँदैन। त्यहाँ हुने भनेको दुईवटा कुरा, एउटा होल माछा हुन्छ, एउटा चाहिँ त्यो हामीले झिँगा माछा भन्छौँ नि, के भन्छ श्रिम्प क्या, झिँगे माछा होइन, झिँगे माछा हुन्छ दुईवटा। अब त्यहाँ बुद्ध धर्म लैजानु पऱ्यो, के गर्ने?
मान्छे त त्यहाँ पनि बस्छ। टापु चाहिँ अस्ट्रेलिया जत्रो छ, 35,000 मान्छेहरू छन् त्यहाँ होइन, अहिले बढ्यो होला, म जाँदाखेरि जम्मा 35,000 थियो त्यहाँ। बुद्ध धर्म पुर्याउनु अब के गर्ने? अब माछा मासु नखाऊ भन्यौँ भने भएको त्यही हो, होइल माछा र श्रिम्प फल्छ, बाँकी केही फल्दैन। म जाँदा म तपाईँहरूलाई त्यो उ गरौँ, म जाँदाखेरि भर्खर तिनीहरूले होइल माछा मारेको रहेछ। 35,000को लागि 6वटा होइल माछा मार्नु पर्दो रहेछ क्या उनीहरूले। 6वटा होइल माछा चाहिँ हाम्रो गाउँघरमा वर्ष के अरे पानी परेपछि जङ्गलमा गएर रुख काट्न पाइँदैन सकिन्न भनेर दाउरा बनाएर राख्छौँ नि हामीले, के भन्छ त्यसलाई, चाङ होइन, चाङ बनाएर राख्छौँ। त्यहाँ चाहिँ होइल माछाको मासु सुकाएर त्यसरी राख्दो रहेछ क्या। अब त्यहाँ लैजानु पऱ्यो के भने, त्यस कारण हामीले एउटा मिडल पाथको जुन कुरा छ बुद्ध धर्ममा महत्त्वपूर्ण छ यो। र मैले साथीहरूसँग राख्न खोजेको कुरा के हो त भन्दाखेरि चाहिँ त्यस कारण बरु एउटा करिकुलम बनाऊ हो, के के कुरा मिनिमम हो, एक्सट्रिममा नजाउँ क्या, कतिपय कुरा मान्नै सकिँदैन, मान्नै नसकिने कुरा गरेर होइन त्यो त झन् नमान भनेको जस्तो हुन्छ, असम्भव हुन्छ। त्यस कारण चाहिँ करिकुलम बनाउने र युवाहरूलाई हाम्रो लामो चाहिँ तपाईँको हजारौँ लामो छ नि त, तामाङ लामा हजारौँ छैन, हजारौँको सङ्ख्यामा छ। त्यस कारण बरु सम्मेलन गर्ने र हाम्रो चाहिँ लामा घेदुङ पनि त छ। त्यस कारण लामा घेदुङले एउटा अब नयाँ काम थाल्नु पऱ्यो, त्यो के हो त भन्दाखेरि चाहिँ अब बुद्धका मिनिमम तपाईँको न्यूनतम तपाईँको शिक्षाहरू के हुन् त्यसलाई ग्रहण गराउने, त्यसको एउटा करिकुलम बनाउने, त्यसलाई प्रशिक्षित गर्ने र देशव्यापी रूपमा लग्यो भने हामीले दुईवटा काम गर्छौँ त्यसबाट। एउटा हामी बुद्ध हौँ भन्ने चिन्छौँ, दोस्रो हामीले आफ्नो जीवनलाई पनि रूपान्तरण गर्छौँ नि त होइन, जीवन पनि रूपान्तरित हुन्छ। त्यस कारण यो दुइटै मार्गबाट मलाई लाग्छ हामीले के अरे समाजलाई तपाईँको सुसंस्कृत समाजको रूपमा विकास गरेर जान सक्छौँ र यो बाटो जाउँ भन्ने मलाई लाग्दछ। र अन्तिममा चाहिँ साथीहरू, अब तपाईँहरूले जुन चाहिँ राख्नुभएको छ यो बुद्धलाई धर्मको रूपमा हामीले ग्रहण गर्छौँ, किन भन्दाखेरि हामीलाई त्यसरी नै भन्न सजिलो भयो। तर बुद्ध यो धर्मभन्दा पनि यो धर्मलाई मार्गको रूपमा बुझियो भने त ठिक हो, धम्मको रूपमा बुझियो त ठिक हो, तर धर्म भनेको चाहिँ हामीले कतै ईश्वर यताको यो अर्थमा बुझ्यौँ भने त्यसले चाहिँ हामीलाई गलत ठाउँमा लैजान्छ। त्यसो भएको हुनाले हामीले जब तामाङ समाजमा बुद्धको कुरा गर्छौँ, हामीले बुद्ध दर्शनको कुरा चाहिँ गर्नु पर्यो अब है, धर्मको, किनभने हाम्रोमा धर्म भनेको मैले अघि भने नि मान्छे मरेको छ हामी स्वर्गीय भन्छौँ, जबकि बुद्ध धर्म स्वर्गको कल्पनै छैन, देवलोकको त कल्पना रहेनछ। देवलोकलाई त बुद्धले निषेध गर्नुपर्छ भनेर त्यहाँ चाहिँ त्यो चक्र जुन छ नि, चक्र रोक्ने हो नि त, हो कि होइन ल भन्नुहोस् त। जुन भवचक्र बनेको छ, भवचक्र चलेर दुःख भयो, अब रोक्ने भने क्या हो, नचलेपछि त दुःख हरायो नि त। त्यस कारण दुःखबाट हटाउने जब त्यसको सिद्धान्तै हो भने हामीले पनि त्यही रूपमा ग्रहण गर्नुपर्छ। यसो गऱ्यो भने अब क्रिस्चियनहरूबाट पनि हामी डराउनु पर्दैन, किनभने संसारमा तपाईँको चाहिँ क्रिस्चियनहरू आफै नै तपाईँको युरोपमा चाहिँ प्रतिष्ठामा छन्। अनि मलाई के लागिरहेको के हो भने म जुन बेला घेदुङको अध्यक्ष थिएँ, धेरै मान्छेले यस्तो कुरा गर्दैन थिए, धेरै मान्छेले बुद्ध जयन्ती पनि मनाउँदैन थियो। बुद्ध जयन्ती मनाउने भने भिक्षु अमृतानन्द होइन, उहाँ चाहिँ स्वयम्भूमा मनाउने, बाँकी कसैले मनाउँदैन थियो। हामीले नै हो बुद्ध योलाई हरेक ठाउँ बाहिर बाहिर पुर्याउने काम हामीले नै गरे हौँ। र लामा पनि धेरै सकिसकेको थियो। अहिले लामा चाहिँ तपाईँको आचार्य पढेको लामाहरू त्यो बेला एकजना पनि थिएन। हाम्रो तपाईँको मोक्तान के अरे कमल मोक्तानलाई खोजेर ल्याएको त्यो बेला। ल उहाँले अहिले के भन्नुहुन्छ थाहा छैन। कमल मोक्तान एकजना चाहिँ तपाईँको मोक्तानले चाहिँ आचार्य पढ्दैछ अरे, पास गरेको थिएन त्यो बेलामा है, पढ्दैछ अरे भन्ने सुनेपछि नवाङ्ग सिंह शेर्पा उहाँले चाहिँ पत्ता लगाउनु भयो, यही तामाङमा एकजना चाहिँ विद्यार्थी रहेछ, आचार्य पढ्दै गरेको छ, उनलाई खोज्नु पर्यो ल्याउनु पर्यो भनेपछि खोजेर तपाईँको ल्याएको होइन, त्यो बेला थियो। तर अहिले त दुःख छैन नि, आचार्य त थुप्रै आचार्य भइसके, तर अहिले दुःख के को छ भन्नुहुन्छ भने आचार्य छन् तर कुन व्यवहारबाट जाने भन्ने कुराको चाहिँ दुःख छ है। त्यसको दुईटा कारणले दुःख रहेछ। एउटा के हो भन्दाखेरि कुन गुम्बा र कुन ट्रेडिसनबाट पढेर आएको छ उनले आफ्नो ट्रेडिसनभन्दा अरूलाई गन्दैन, होइन। गेलुक्पा ट्रेडिसनबाट आएकोले निङमालाई गन्दै गन्दैन, निङमालाई लामै हो भन्दैन, होइन।
मान्दैन।
त्यस्तो छ नि त हामी कहाँ, लामै हो भन्दैन। त्यस कारण गेलुक्पाबाट आएको ट्रेडिसन काग्युपा र निङमा त धेरै मिल्दो रहेछ, तर साक्यपासँग पनि निकै फरक रहेछ। त्यसो भएको हुनाले मेरो कुरा चाहिँ के हो भन्दाखेरि हामीले यी कुराहरूलाई चाहिँ नजिक ल्याउनु पऱ्यो क्या। हाम्रो साथीभाइहरूले लामाहरूले के जुनसुकै ट्रेडिसनबाट पढेको भए पनि हामीले यो कुरा बुझ्नुपर्छ। किन भन्दाखेरि पुरानो बुद्धको सबैभन्दा पुरानो परम्परा त तपाईँको थेरवादी परम्परा नै हो, होइन, पाली ट्रेडिसन हो। त्यसपछि मात्रै संस्कृतको ट्रेडिसन आयो जुनलाई महायानी भनिन्छ। अहिले पनि तपाईँको चिन, जापान, होइन, तपाईँको चाहिँ कोरिया, यो ठाउँमा जुन प्रचलित छ त्यो महायानी परम्परा हो। त्यसपछि तेस्रोमा तपाईँको आयो परम्परा वज्रयानी परम्परा। वज्रयानी परम्परा यहाँको होइन, हाम्रो त्यो हामीले मानेको मात्रै हो। त्यो नालन्दा विश्वविद्यालय तपाईँको चाहिँ नालन्दा है, ओदन्तपुरी, विक्रमशिलाको तपाईँको चाहिँ त्यो त्यहाँ उत्पन्न भएको, त्यहाँ चाहिँ विकास भएको त्यो सिद्धान्त हो। हामीले त्यसलाई काठमाडौँमा ल्यायो र त्यो काठमाडौँबाट त्यो चाहिँ तिब्बत गयो। यहाँ अहिले चाहिँ तपाईँको यो के अरे भन्छ वज्राचार्यले जुन गरेको छ त्यो वज्रयान हो। इन्डियामा जस्तो विकास भयो त्यस्तै हो त्यो। तिब्बतमा पुग्यो, तिब्बतमा पुगेपछि त्यसले अलिक रूप ग्रहण गर्यो, फरक गर्यो। के गर्यो भन्दा त्यो वज्रयान चाहिँ तिब्बतमा पुगेपछि तिब्बतको संस्कृतिसँग मिक्स भइदियो। तपाईँलाई हामी सबैलाई थाहा छ नि, हामी के भन्छ त्यो ढ्याङ्ग्रो बजाउँछ नि लामाले। थेरवादी भिक्षुले चाहिँ ढ्याङ्ग्रो ठोक्नु नपर्ने है त, हाम्रो लामाले चाहिँ ढ्याङ्ग्रो किन बजाउने हेर्नुहोस् त। किन भन्दाखेरि तिब्बतमा पुगेपछि तिब्बतको बम्बोहरूले चाहिँ ढ्याङ्ग्रो बजाएर घेवा गर्थ्यो। अब त्यो तिब्बतमा पुगेपछि ढ्याङ्ग्रो चाहिँ बम्बो चाहिँ छोड्यो, ढ्याङ्ग्रो चाहिँ समात्यो क्या। ढ्याङ्ग्रो चाहिँ बोकेरै आयो नि त। अनि ढ्याङ्ग्रो हामीले अहिले बजाइरहेछौँ है। त्यसो हुँदाखेरि अब थेरवादी बुद्ध धर्ममा त्रिशरण गमन हुन्छ होइन। हामीले के हुन्छ तिनवटा, एउटा बुद्ध, धम्म, सङ्घको शरणमा जाने भन्छौँ।
सङ्घ।
लामा यो हाम्रोमा आइसकेपछि हामी के गर्छौँ, चारवटा लामालाई क्याप्सन चाहिँ माथि सबभन्दा माथि होइन चाहिँ थपेको छ भनेपछि हाम्रो चाहिँ हामीले मानेको तिब्बतमा मानेको चाहिँ अझ म के भन्छु भने त्यो वज्रयानी मात्रै होइन, त्यो त लामा बुद्ध धर्म हो।
चार गुरु बुद्ध धर्म सङ्घ।
त्यस कारण यसमा पनि तपाईँको चारवटा भयो, थेरवाद, महायान होइन, वज्रयान अनि लामा बुद्ध धर्म, यसरी चारवटा भयो।
वज्रयान
तर सार कहाँबाट उठेको भन्दाखेरि यसको सुरुवात त बुद्ध नै हो, पालीबाटै हो होइन, बुद्ध नै यसको चाहिँ तपाईँको सुरुवात हो।
पालीबाट।
यसकारण हामीले यो जुनसुकै ट्रेडिसनबाट आए पनि लामाहरूले के बुझ्नुपर्छ भने हामी एउटै हौँ। हाम्रो ट्रेडिसन फरक हो, तर हाम्रो विकास, हाम्रो सृजना, हामीले पढेको ज्ञानको मूल स्रोत त एउटै नै हो। त्यसकारण एउटा यो हामीले लामाहरूको बिचमा हुनुपर्ने। दोस्रो कुरा के हो भन्दाखेरि लामाहरूले वैज्ञानिक हुन सिक्नुपर्छ। अब वैज्ञानिक मेरो इतिहासलाई मिलाउनु पर्यो क्या। मैले यो एउटा अघि हाम्रो महासचिवले भन्नुभयो, मैले साँच्चै नै अहिले एउटा किताब लेखेको छु, केही दिनमा बाहिर आउला, आइसकेको छैन। त्यो किताब लेख्ने बेला पहिला मैले जति बुझेको थिएँ, म एकदम म जस्तै नजान्ने मान्छेको लागि काम लाग्ने लेख्छु भने लेख्नु सुरु गरिहालेँ। लेख्नु थालेपछि म चाहिँ के हो फसेँ जस्तो भयो क्या, यति धेरै अप्ठ्यारो कुरो रहेछ। अब भोलि गलत आयो भने पनि अर्को मार खाइने डर होइन। हाम्रोमा त फेरि के छ भने अब मिस्टेक भयो, बुझेन रहेछ, यो ठाउँमा गल्ती गरेछ भन्दैन नि, गाली गर्छ, फलानाले लेखेको किताब यस्तो रहेछ भनेर सडकमा निस्केर जलाउन थाल्छ। त्यहाँदेखि पहिला पनि जलाएको, अब फेरि होइन अर्को पनि जलाउला भन्ने पिर। तर मजा चाहिँ के भयो भन्दाखेरि मलाई त्यसले ज्ञान दियो क्या धेरै।
मैले ज्ञान प्राप्त गरेँ। मैले पद्मसम्भवको विषयमा मलाई धेरै ज्ञान थिएन। हाम्रो लामाहरू सबैले बयान गर्ने पद्मसम्भवको, अनि इतिहाससँग मिलाउन खोज्दा पद्मसम्भव त कहीँ नै मिल्दो रहेछ। मैले त्यो के अरे यसै छोग्यालले लेखेको हेरेको, त्यसमा त बुद्ध के अरे बुद्धको महापरिनिर्वाण भएको 12 वर्ष पछाडि चाहिँ पद्मसम्भव जन्मन्छ भनेर त्यहाँ त लेखिएको रहेछ है। कति वर्ष भयो ल भन्नुहोस् त।
12 वर्ष।
यतापट्टि तपाईँको अरू सबै किताबमा 8औं शताब्दीको भनेर भन्ने, त्यहाँ चाहिँ लेखेको किताबमा चाहिँ लामाहरूले पढ्ने, अघि यहाँ कुरा आएको थियो नि लामाको भनेको, त्यसमा चाहिँ 12 वर्ष पछाडि भनेपछि बुद्धकै समकालीन भएन।
12 12। भइहाल्यो।
अझ भिक्षु कसले बनायो भने आनन्दले बनायो भनेर लेखिएको रहेछ है। तर इतिहासमा उनको ठाउँ चाहिँ कहाँ हो भन्दा 8औं शताब्दी भन्दा यस्तो नमिल्ने कुराहरू छ। हामीले अब इतिहासलाई पनि जोड्नुपर्छ क्या, अनि हाम्रो कुरा चाहिँ वैज्ञानिक पनि हुन्छ होइन, एकदम जरुरी छ। र अहिले मैले पढ्दै जाँदा पढ्दै खोज्दै खोज्दै जाँदा एकजना विद्वानले पद्मसम्भव चाहिँ सन् 717मा जन्मिएको, 775मा चाहिँ तपाईँको के अरे निर्माण भएको भन्ने चाहिँ लेखिएको रहेछ। त्यसकारण अब मेरो कुरा के हो भन्दाखेरि इतिहासलाई हामीले जसरी पढेको छौँ त्यो ठिक छ, किन भन्दा हाम्रो ज्ञानै त्यहाँबाट आयो त अब होइन, हाम्रो गल्ती त होइन नि, हामीले पढेकै त्यो हो नि त, हामीलाई सिकाएकै त्यो गुरुले त्यो सिकाएको। तर के हो भन्दा त्यसलाई अब यसरी व्यवस्थित गरियो भने अब नयाँ पुस्ता जसले वैज्ञानिक कुरा खोज्छ त्यसलाई पनि हामी खुराक दिन सक्छौँ। किन त्यो बेला किताब लेखिएन, अब त्यो चाहिँ ज्ञानको कुरा आयो होइन। बुद्धलाई नै हामीले भनेका छौँ नि त, बुद्ध जन्मेर तपाईँको जन्मिनु साथै सात पहिला होइन
भनिदियो।
अब के अरे सार्नुभयो, अनि त्यहाँ चाहिँ के निस्क्यो?
फुल कमलको
कमलको फुल।
त्यसको अभिनव
यस्तो हुन्छ, यो राष्ट्रवादी कुरामा यस्तै हुन्छ हेर्नुहोस्, धर्मको कुरामा यस्तै हुन्छ। किनभने अब धर्मको कुरा गरेपछि मेरो धर्म तेरोभन्दा किन कम हुने भन्नु त पर्यो। राष्ट्रको कुरामा त्यो राष्ट्रवादी, हामी जतिको राष्ट्रवादी कोही छैन भन्ने हो नि होइन। तर यथार्थ कुरो त के हो भन्दाखेरि जब बुद्धलाई हामीले एउटा आमाबाट जन्मेको बच्चाको रूपमा ग्रहण गरेको छौँ भनेपछि हामीले स्वाभाविक रूपमा त्यो लाइटमा नै जानु पर्यो। पद्मसम्भव अहिलेसम्म तपाईँको चाहिँ के भनिएको छ?
जीवित छ भन्छ
जीवित छ, कतिले जीवित छ, अर्को चाहिँ फुलमा जन्मेको 8 वर्षको बालक फुलमा भेटियो होइन त, यही त हो अहिलेसम्मको।
फुल भन्छ।
तर सही के होला त? त्यस्तो पनि होला त, एउटा बालक मान्छे कमलको फुलमाथि तलाउको बिचमा कमलको फुल, कमलको फुलमाथि 8 वर्षको बालक टक्रक्क, यस्तो पनि होला त।
जन्म।
मान्छेको रूपमा मान्छेकै लोक रूपै लिएर आउँथ्यो भने त्यस्तो हुन सम्भव छ कि छैन भन्दा त्यो त सम्भव छैन। त्यसकारण एउटा मात्रै तारानाथ भन्ने एकजना विद्वानले मात्रै होइन है फल्ना फल्नाको छोरछोरी र त्यो बेलामा चाहिँ योसँग यो मिल्छ भनेर देखियो। त्यसो भन्दा मेरो कुरा के हो त भन्दाखेरि अब मैले यसबाट हाम्रो लामाहरूलाई दुईवटा कुराबाट सचेत गराइरहेको छु। एउटा सचेत केमा हो भन्दाखेरि चाहिँ हामी एउटै ट्रेडिसनको भएको हुनाले सबैले एउटै कुरा लगेर जाउँ होइन, त्यो घेदुङले डेभलप गरौँ, लामा तपाईँहरूले नै बसेर डेभलप गर्नुहोस्, त्यो साझा बनाएर लैजाने। दोस्रो कुरा के हो त भन्दा आजसम्म हामीले जेसुकै पढेको भए पनि यसलाई इतिहास सङ्गत पनि बनाएर लैजाउँ। यसो गरियो भने हामी अरूको नजरमा, अरू धार्मिकहरूको नजरमा पनि ठिक हुन्छौँ होइन। यो ढङ्गले हामीले गयौँ भने बुद्ध धर्मको प्रवर्धन पनि हुन्छ, हामीहरूले होइन ठिक शिक्षा पनि ग्रहण गर्छौँ, हाम्रो समाजलाई साँच्चैको बुद्धिस्ट धर्ममा रूपान्तरण गर्छौँ, हामी आफू पनि रूपान्तरित हुन्छौँ र यो बाटोबाट जान सक्यो भने हुनसक्छ भन्ने मलाई लाग्छ। तर यो सजिलो होइन। मलाई नै भन्नुभयो भने परशुराम तिमीले गर्छौ त भन्यो भने मैले नै गर्न सक्दिनँ फेरि होइन, धेरै कुरा छ नि त मैले गर्न सक्दिनँ। तर के हो त भन्दा हामी सबैजनाको यस्तो खालको प्रयत्न भयो भने हामी एक खुट्केला चाहिँ अगाडि बढ्न सक्छौँ। त्यो बढ्ने कुरामा चाहिँ लागौँ। म यति नै कुरा राखेर आज जुन हामीले बुद्ध जयन्ती मनाउने सिलसिलामा हामी भेला भयौँ, मलाई लाग्छ हामीले राम्रै कुरा अघि हाम्रो आचार्यजीले पूजापाठकोदेखि लिएर विभिन्न कुरा बताउनु भएको छ। म पूजापाठ नगर्ने मान्छे भएको हुनाले मैले दार्शनिक अलिकति दर्शन पक्षको कुरा, इतिहासको कुरा तपाईँहरू समक्ष राखेँ र यो भनाइ मलाई लाग्छ फलदायी नै हुनसक्छ, तर मैले बुझेको भन्दा तपाईँहरूले बुझेको अझ बढी पनि हुनसक्छ, होइन? यो त श्रोता त यस्तो हो नि, वक्तालाई कम ज्ञान भएको चाहिँ वक्ता हुने, धेरै ज्ञान भएको चाहिँ सुन्ने पर्ने पनि हुन्छ कोही बेलामा। मैले यस्तो पनि देखेको छु, त्यस्तो पनि हुनसक्छ। तर यदि त्यस्तो भएर मैले पनि केही कुरा चाहिँ करेक्सन गर्नुपर्ने रहेछ भने यहाँहरूले मलाई भन्नुभयो भने मैले पनि त्यो मौका पाउँछु। यति नै कुरा राख्दै आज बुद्ध जयन्ती हो। बुद्धले अघि नै भन्यो, हरेकसँग तपाईँको बुद्धत्व तपाईँको चाहिँ हरेक व्यक्तिकोमा हुन्छ, बुद्ध चित्त हुन्छ, त्यसलाई कल्टिभेट गर्यो भने बुद्ध हुन सकिन्छ भनेर भनिएको छ। त्यसो हुँदा म आज फेरि के प्रार्थना गर्छु भने हामी सबैले होइन जे बुद्धको बुद्धत्व भनेर सुनेको छौँ, बुझेको छौँ अथवा बुद्ध परिवारमा छौँ भनेर हामीले भनिरहेको छौँ, हामी सबैलाई त्यो बुद्धत्वको बाटोमा लाग्ने आजको बुद्ध जयन्तीले चाहिँ प्रेरणा दियोस्। म यही कुराको प्रार्थना गर्दै बिदा हुन्छु। हवस्, thank you.